सम्पूर्णमा नमस्ते। आज पनि नेप्से नाउमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम सिडिएससीको करेन्ट इस्यु अपडेटको बारेमा जानकारी दिन चाहन्छु। आजसम्म विकास हाइड्रो पावर कम्पनी लिमिटेडको फरेन इम्प्लोइमेन्टमा चाहिँ 55,980 जनाले अप्लाई गरिसकेको छ। त्यस्तै गरी सानवी एनर्जी लिमिटेडको आइपिओ फर जनरल पब्लिकको लागिमा चाहिँ 19,02,181 जनाले अप्लाई गरिसकेको छ। त्यस्तै गरी सन नेपाल लाइफ इन्सुरेन्सको रिजर्भ राइट सेयरमा 3,26,613 जनाले अप्लाई गरिसकेको छ। त्यस्तै गरी सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडकै रिजर्भ राइट सेयरमा प्रमोटर सेयरको चाहिँ 45 जनाले अप्लाई गरिसकेको छ। अब हामी नेप्सेको समरीमा जाँदैछौँ। नेप्से आज 0.85 अङ्कले बढेर 0.03%ले चाहिँ बढेर 2675.62 अङ्कमा आइपुगेको छ। आज 86वटा कम्पनी बढेको छ भने 161वटा कम्पनी घटेको छ। त्यस्तै गरी टप 5 टप गेनर्स कम्पनीमा सिआरबिएल 10%ले बढेको छ, ओएमपिएल 10%ले बढेको छ, जिआरडिबिएल 10%ले बढेको छ, बिइडिसी 10%ले बढेको छ र प्योर 9.99%ले बढेको छ। त्यस्तै गरी टप 5 टप लुजर्स कम्पनीमा जिएलबिएसएल 7.09%ले घटेको छ, युएलबिएसएल 4.79%ले घटेको छ, सिक्लेस 3.69%ले घटेको छ, एसएलबिएसएल 3.31%ले घटेको छ, जेएसएलबिबी 3.31%ले घटेको छ। त्यस्तै गरी टप 5 टप टर्नओभरमा युपिसिएल, राधी, एनजिपिएल, एसएचपिसी, बिपिसिएल रहेको छ भने टप 5 टप भोल्युममा युपिसिएल, एनजिपिएल, जिबिआइएमई, राधी र बिपिसिएल रहेको छ। त्यस्तै गरी टप 5 टप ट्रान्जेक्सनमा युपिसिएल, एनजिपिएल, बिपिसिएल, क्रेस्ट र राधी रहेको छ। त्यस्तै गरी आज नेप्सेको मार्केट समरीमा आज टोटल टर्नओभर रुपिज 6,52,78,39,581.54 भएको छ भने टोटल ट्रेडेड सेयर 1,42,79,394 भएको छ। त्यस्तै गरी टोटल ट्रान्जेक्सन 59,633, टोटल स्क्रिप ट्रेडेड 318 र टोटल मार्केट क्यापिटलाइजेसन 44,52,21,85,94,607.02 भएको छ। त्यस्तै गरी total float market capitalisation rupees 15,48,91,18,571.38 रहे पुगेको छ। त्यस्तै गरी आज नेप्सेलाई चार्ट मार्फत हेर्दाखेरि नेप्से आज बोलिङ्गर ब्यान्डको लोयर अप्पर ब्यान्डभन्दा पनि तल तर मिडिल ब्यान्डभन्दा पनि माथि नै डोजी क्यान्डल बनाएर चाहिँ क्लोजिङ भएको देख्न सकिन्छ। त्यस्तै गरी पिभोट टेबलबाट हेर्दाखेरि पी भन्दा नै माथि बजार रहेर चाहिँ क्लोजिङ दिएको छ। बिचमा एकचोटि पी भन्दा तल आए पनि बजारले चाहिँ पी भन्दा माथि नै क्लोजिङ दिएको देख्न सकिन्छ। त्यस्तै गरी मल्टिपल मुभिङ एभरेजबाट हेर्दाखेरि बजारले 200को एमएलाई चाहिँ टच गरेर डोजी क्यान्डल बनाएको छ। त्यस्तै गरी इचिमोको क्लाउडबाट हेर्दाखेरि कन्भर्जन लाइन र बेस लाइनभन्दा नै माथि बजारले डोजी क्यान्डल बनाएको छ र क्लाउडभन्दा पनि तल नै बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी सारबाट हेर्दाखेरि सारले बुलिसलाई नै कन्टिन्युटी दिइरहेको देख्न सकिन्छ। त्यस्तै गरी ट्रेनबाट हेर्दाखेरि सुपर ट्रेनभन्दा पनि तल नै बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी 926को एमए क्रसबाट हेर्दाखेरि दुवै 926को एमए भन्दा पनि माथि नै बजार रहेको र क्रस पनि भइसकेको देख्न सकिन्छ। त्यस्तै गरी 926को इएमए क्रसबाट हेर्दाखेरि 926को इएमए भन्दा पनि माथि नै बजारले क्लोजिङ दिएको छ। एकचोटि बिचमा चाहिँ 926को इएमएलाई नै टच गरेर बजार फर्केको र माथि गएर डोजी क्यान्डल बनाएर चाहिँ क्लोजिङ दिएको देख्न सकिन्छ। त्यस्तै गरी म्याग्डीबाट हेर्दाखेरि बुलिसलाई नै कन्टिन्युटी दिइरहेको छ र जिरोभन्दा माथि हिस्टोग्रामहरू ब्लर बन्न थालेको देख्न सकिन्छ। त्यस्तै गरी आरएसआईबाट हेर्दाखेरि आरएसआई आज 54.19 रहेको छ। त्यस्तै गरी एमएफआई 44.89 रहेको छ र स्टोक 43.14 र 42.41 रहेको देख्न सकिन्छ। हस्त यति जानकारी गराउँदै नेप्से नाउबाट आजको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।